जहाँ युवाहरूको संलग्नता बढी हुन्छ त्यस क्षेत्रको प्रगति अन्य क्षेत्रको तुलनामा बढी हुने गर्दछ। त्यसैले कुनै पनि क्षेत्रको विकासका लागि युवा संलग्नता अत्यन्तै महत्त्वपूर्ण हुन्छ। कृषि उत्पादनलाई बढाउन र यसमा अपेक्षाकृत उपलब्धि हासिल गर्न नेपालमा पनि कृषिमा युवाहरूको सहभागिता आवश्यक छ। तर नेपाली युवाहरू भने कृषि पेसामा आफ्नो भविष्य देख्न सकेका छैनन्। कृषि व्यवसायमा लाग्न खोज्ने युवा पनि नेपाली कृषकले भोग्ने गरेका अनेकौं समस्या देख्दा कृषिमा लाग्न नसकेको बताउँछन्। कृषि क्षेत्रमा देखिएका मूल्य, बजारीकरण साथै प्रविधिको समस्याले कृषिमा युवाहरू आकर्षित हुन सकेका छैनन्।
युवाहरू कृषिमा आउँछन् होइन, आउन पनि चाहन्छन्। जे गरे पनि बिजनेस त हो नि, बाँच्नु त पर्यो। अनि त्यसको लागि के हुनु पर्यो, बिजनेसबाट उपयुक्त रिटर्न हुनु पर्यो। उपयुक्त रिटर्नको लागि के चाहियो, बजार चाहियो। मेरो लागि चाहिँ बजार मात्रै हो, अरू कुरा म केही सोच्दिनँ।
त्यतिखेर हामीले 65 रुपियाँ 65 किलोको तरकारी किन्दा त्यो किसानको हातमा बल्ल 1000 रुपियाँ पऱ्यो क्या। त्यो भनेको के हो भन्नु त, लाइक त्यो त फुल्ली डिमोटिभेट भयो नि त उनीहरू त। त्यो देखेर हामीलाई विरक्त लाग्छ, किनभने त्यसमा कति मेहनत पर्छ, कति खर्च पर्छ, त्यो त हामीले देखाएको छौँ नि त।
नेपालको आर्थिक समृद्धिको आधार कृषि भए पनि त्यसमा अपेक्षाकृत उपलब्धि हासिल हुन सकेको छैन। कृषिलाई व्यावसायिक बनाउन नसक्दा अझै नेपालमा वर्षेनी अरबौंको कृषिजन्य वस्तु आयात हुने गरेको छ। पढे लेखेका ज्ञानसिप भएका युवाहरू कृषिमा आउन नसक्दा कृषि निर्वाहमुखी नै बनिरहेको छ। त्यसैले अब नेपालले कृषि क्षेत्रमा फड्को मार्ने हो भने युवालाई लक्षित गरी कृषि कार्यक्रमहरू अगाडि बढाउनु पर्ने सरोकारवालाहरूको सुझाव छ।
बजारीकरणको चाहिँ सबै नेतृत्वमा युवाले नै सहभागिता लिनुपर्छ। किन पनि युवाले सहभागिता लिनुपर्ने हो भने युवा भनेको पढेको सचेत मान्छे भएको कारणले त्यो कृषिमा विषादी प्रयोग गर्ने कि नगर्ने, कति विषादी प्रयोग गर्यो भने स्वास्थ्यलाई हानि हुन्छ भन्ने कुरो उसलाई त्यो ज्ञान पनि भएको कारणले त्यो ज्ञानलाई चाहिँ प्र्याक्टिकल्ली हामीले चाहिँ प्रयोग गर्न सक्यो भने साँच्चीकै जुन अहिले हामीले खरबौँको चाहिँ भारतबाट, चाइनाबाट अथवा तेस्रो देशबाट जुन हामीले निर्यात गरिरहेका छौँ, भोलि हामी चाहिँ समृद्ध भएर त्यो चाहिँ निर्यात गर्ने कुरामा जो पुग्छौँ। एक।
कृषिलाई आधुनिकीकरण र व्यावसायिक बनाउने भन्दै ल्याएका सरकारी योजनाहरू असफल भइरहेका छन्। सरकारले कृषकलाई दिँदै आएको अनुदान पनि वास्तविक किसानको हातमा पर्न नसकेको किसानहरूबाटै गुनासो आउने गरेको छ। खेती लगाउने बेलामा मल बिउका समस्या वर्षेनी आउँदा पनि सरकार त्यसमा गम्भीर बन्न सकेको छैन, जसले आम युवादेखि किसानहरूलाई कृषि पेसामा वितृष्णा मात्र पैदा गरेको छ। तर वर्षेनी आउने यस्ता समस्या समाधान गर्ने सरकारी प्रतिबद्धता भाषणमा मात्र सीमित हुने गरेको छ।
छोराहरूले देखे यो बाउको जिन्दगी यो कृषिबाट बदलिएन, न यसको टोपी बदलियो, न यसको इष्टकोट बदलियो, न यसको धोती बदलियो, कहिल्यै बदलिएन भनेपछि अहिले छोड्दै बाहिर जाने गरेका छन्। र त्यसकारण नेपालको 42% ल्यान्ड अहिले बाँझो हुँदै गएको छ। यसलाई ठिक ठाउँमा लाने हो भने हामीले ठिक योजना बनाउनुपर्छ र युवाहरूलाई प्रोत्साहन अथवा सामान्य कुराले हुँदैन, एउटा ठोस योजना बनाएर कृषिमै रहने गरिकन हामीले अगाडि बढाउनुपर्छ।
युवासँग जोडिएका राजनीतिक अधिकार, नेतृत्व लगायत सामाजिक विकासका बहस धेरै भए पनि कृषिमा युवाहरू संलग्नताको विषयले खासै प्राथमिकता पाएको छैन। उर्वर खेतबारी बाँझो राखेर वैदेशिक रोजगारका लागि सहरको गल्ली गल्ली धाइरहेका युवाहरूलाई आकर्षक योजनासहित कृषिमा संलग्न गराउन सके नेपालले कृषि उत्पादनमा उल्लेखनीय उपलब्धि हासिल गर्ने थियो।